नमस्ते सबैलाई। आज हामी कुरा गर्दैछौँ सुक्खा पात पतिङ्गर र वन डढेलोको सम्बन्धबारेमा। सुक्खा पात, स्याउला, सोत्तर सङ्कलन गरेर पिँडालु, अदुवाको छापो र मल बनाउँदा वनमा डढेलोको जोखिम कम हुन्छ। ग्रामीण क्षेत्रमा यस्ता सुक्खा पात गाईबस्तुको ओछ्यान र मल बनाउन प्रयोग हुन्छ। वन डढेलो न्यूनीकरणका लागि यस्ता परम्परागत ज्ञान किन महत्त्वपूर्ण छ त? किनभने डढेलोको लागि सुक्खा पात इन्धन हो। भीमसेन थापा गाउँपालिकाले त सुक्खा पात सङ्कलन गर्नेलाई नगद पुरस्कार दिने भनेको छ। वनबाट यस्ता सुक्खा पात सोहोर्दा डढेलोको खतरा घट्छ। तर अहिले यो परम्परागत ज्ञानको प्रयोग घटेको छ। जलवायु प्रकोपले तापक्रम वृद्धि गरेको समयमा वनमा थुप्रिएको यस्तो सुक्खा पातले डढेलोको जोखिमलाई थप बढाउँछ। हाम्रो परम्परागत ज्ञानले डढेलो न्यूनीकरणमा सहयोग पुर्याएको छ। त्यसैले पनि वन जङ्गल बचाउन यी सिप महत्त्वपूर्ण छ। यसबारे थप बुझ्न तल दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ। धन्यवाद।